जय मसीह मित्रहरू, आज फेरि हामी तपाईको सम्मुख क्वेसन एन्सरको एपिसोड 10 लिएर आएका छौँ। यस क्वेसन एन्सरको एपिसोडमा यहाँहरूलाई स्वागत छ हाम्रो टेक्निकल च्यानलमा। प्रिय मित्रहरू, जसरी हामीले अगाडिका एपिसोडहरूमा बोल्दै र भन्दै आएका क्वेसन एन्सरहरू जो दिएका छौँ, त्यसरी नै यस एपिसोडमा पनि बाइबलभित्रको क्वेसन एन्सरको एपिसोड लिएर तपाईहरूको सम्मुख उपस्थित भएका छौँ। त्यो मित्रहरू, हामी 10 नम्बर एपिसोडको क्वेसन एन्सर लिएर तपाईहरूको सम्मुख सधैँ नै हामी उपस्थित हुने गर्दछौँ र आज पनि हामी उपस्थित भएका छौँ बाइबलभित्रका क्वेसन एन्सरहरू लिएर। त्यो प्रिय मित्रहरू, आजको एपिसोडलाई हामी अगाडि बढाउनेछौँ र 1 नम्बरबाट लिएर हामीले 15 नम्बरसम्मको क्वेसन गर्ने गरेका छौँ। प्रश्न उत्तरहरूको सङ्गालो लिएर प्रस्तुत गर्दछौँ र हामी 1 नम्बरको क्वेसनबाट हामी सुरु गर्नेछौँ। त्यो प्रिय मित्रहरू, आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको क्वेसन एन्सर। आजको प्रश्न, 1 नम्बरको प्रश्न यस प्रकार रहेको छ, परमप्रभुले सदम र गमोरामाथि के र के वर्षाउनुभयो? परमप्रभुले सदम र गमोरामाथि के र के वर्षाउनुभयो? यसको सही उत्तर रहेको छ आगो र गन्धक वर्षाउनुभयो भनेर उत्पत्ति 19:24मा लेखेको छ, आगो र गन्धक। आजको 2 नम्बरको क्वेसन, यस 10 नम्बर एपिसोडको 2 नम्बरको क्वेसन प्रश्न यस प्रकार रहेको छ, दुई स्वर्गदूतले लोत र उनका परिवारलाई त्यहाँबाट भाग्न र फर्केर पछाडि नहेर्न साथै बेसीमा कतै पनि नअडिन भने तापनि लोतकी स्वास्नीले फर्केर हेरेका कारण उनी केमा परिणत भइन्? यसको सही उत्तर रहेको छ 2 नम्बरको नुनको थाम बनेकी छिन्। पछि र पछि फर्केर हेर्दाखेरि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पछि फर्केर हेर्दा उनी नुन बनेकी छिन् भनेर बाइबलमा लेखिएको छ उत्पत्ति 19:26मा। 3 नम्बरको क्वेसन यस प्रकार रहेको छ प्रश्न, लोतका दुई छोरीहरूले आफ्ना बाबुलाई के खुवाएर उनीसँग सहवास गरे? लोतका दुई छोरीहरूले आफ्ना बाबुलाई के खुवाएर उनीसँग सहवास गरे? मध। उत्पत्ति 19:32-34। 4 नम्बरको क्वेसन यस प्रकार रहेको छ, लोटका छोरीहरूले आफ्ना बाबुबाट गर्भवती भएर जन्माएका सन्तानहरूको नाम के के हो? यसको सही उत्तर रहेको छ मोआब र बेन अमी। उत्पत्ति 19:37-38। 5 नम्बरको क्वेसन प्रश्न यस प्रकार रहेको छ, अब्राहमकी स्वास्नी सारालाई झिकाएर लगेका कारण परमेश्वरले गरारका राजा अबीमेलेकको घरमा जम्मैको के गरिदिनुभयो? कोख बन्द गरिदिनुभयो। उत्पत्ति 20:18। 6 नम्बरको क्वेसन प्रश्न यस प्रकार रहेको छ, परमेश्वरले दिएको खतनाको विधि अनुसार आठौँ दिनमा खतना हुने प्रथम व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ इसहाक, उत्पत्ति 21:4। 7 नम्बरको क्वेसन प्रश्न यस प्रकार रहेको छ, इसहाकले दुध खान छोडेको दिनमा आयोजना गरिएको भोजमा हागार र उनका छोराले इसहाकलाई के गरेको साराले देखिन्? ठट्टा गरेको। उत्पत्ति, यसको सही उत्तर रहेको छ ठट्टा गरेको, उत्पत्ति 21:9। 8 नम्बरको क्वेसन यस प्रकार रहेको छ प्रश्न, अब्राहमको घरबाट निकालिएर बेर्सेबाको उजाड स्थानमा बसोबास गरेका हागारको छोरा इस्माइल पछि गएर के बने? धनुधारी। उत्पत्ति 21:20।
9 नम्बरको क्वेसन यस प्रकार रहेको छ। 10 नम्बरको एपिसोडमा 9 नम्बरको क्वेसन, अब्राहम र अबीमेलेकले कुन ठाउँमा करार बाँधे र त्यहाँ अब्राहमले के के बोट रोपे? प्रश्न फेरि एकचोटि, अब्राहम र अबीमेलेकले कुन ठाउँमा करार बाँधे र त्यहाँ अब्राहमले के को बोट रोपे? बेर्शेबामा र झ्याउको बोट। उत्पत्ति 21को 32देखि 33, 32 र 33। 10 नम्बरको क्वेसन यस प्रकार छ, परमेश्वरले अब्राहमलाई आफ्नो एउटै छोरो इसहाकलाई लिएर कुन देशको डाँडामा गई होम बलि गर्न आउनुभयो? यसको सही उत्तर रहेको छ मोरिया पहाड पर्वत। उत्पत्ति 22को 2। 11 नम्बरको क्वेसन यस प्रकार रहेको छ, अब्राहमले इसहाकलाई बलि चढाउन लाग्दा झाडीमा सिङ अल्झेको भेडा देखेपछि उक्त ठाउँको नाम उनले के राखे? अब्राहमले इसहाकलाई बलि चढाउन लाग्दा झाडीमा सिङ अल्झेको भेडा देखेपछि उक्त ठाउँको नाम उनले के राखे? परम प्रभुले जुटाउनुहुन्छ। यिरे यहोवा, जुटाउने परमप्रभु, परमप्रभुले जुटाउनुहुन्छ भन्ने नाउँ राखे। उत्पत्ति 22को 14। 12 नम्बरको प्रश्न यस प्रकार छ, रेबेकाको बुवाको नाम के थियो? रेबेकाको बुवाको नाम के थियो? बटुएल। उत्पत्ति 22को 23, 24को 15। 13 नम्बरको क्वेसन यस प्रकार रहेको छ, अब्राहमले सारालाई गाड्न कसको खेत र ओडार कति मूल्यमा किने? अब्राहमले सारालाई गाड्न कसको खेत र ओडार कति मूल्यमा किने? यसको सही उत्तर रहेको छ 13 नम्बरको एप्रोनको र चाँदीका 400 सिक्कामा। उत्पत्ति 23को 16। आजको सेकेन्ड लास्ट, यो 10 नम्बर एपिसोडको सेकेन्ड लास्ट प्रश्न यस प्रकार रहेको छ 14 नम्बरको, रेबेकाको दाजुको नाम के थियो? रेबेकाको दाजुको नाम के थियो? लाबान। उत्पत्ति 24को 29। आजको अन्तिम क्वेसन 15 नम्बरको यस 10 नम्बर एपिसोडको, इसहाककी श्रीमतीको नाम के हो? इसहाककी श्रीमतीको नाम के हो? रेबेका। उत्पत्ति 24को 67। हस्त दर्शकबिनहरू, प्रिय मित्रहरू, हामीले यस 10 एपिसोड क्वेसन एन्सरको एपिसोडलाई हामी यहीँ राख्दछौँ र आउने एपिसोड 11 नम्बरको एपिसोड लिएर क्वेसन एन्सरको बाइबलभित्रको क्वेसन एन्सर लिएर तपाईँहरूको समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। यस भिडियो हेरेर सुनेर तपाईँ आशिषित हुनुहुनेछ भन्ने हामी विश्वास गर्छौँ र यो जति पनि हामीले क्वेसन एन्सरका एपिसोड दिएका छौँ, बाहिरबाट लिएर गलत प्रचार गरेको होइन, बाइबलभित्रै भएको कुराहरूलाई हामीले तपाईँको समक्ष प्रस्तुत गरेको हो। यसमा बोलाइमा कुनै गल्ती भएको छ भने अवश्य नै मानिस छौँ, गल्ती हुन सक्छ र भएको पनि छ र तपाईँहरूबाट क्षमा माग्छौँ र साथै परमेश्वरले यहाँहरूलाई धेरै सारा आशिष दिनुभएको होस् र यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। तपाईँको सेयर कमेन्टको हामी अपेक्षा राख्दछौँ र साथै प्रिय मित्रहरू, यो सुनेर आशिषित हुनुहुनेछ भन्ने भरोसा राख्दै विश्वासको साथ परमेश्वरलाई महिमा हुँदै भएको होस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त सबैलाई जय मसीह, नमस्कार।